यति बेला नारायणी नदीमा पानीको सतह बढेको छ। एकातिर तटीय क्षेत्रका स्थानीयलाई बाढी पसेर घरबार बगाउने पिरलो छ भने अर्कोतर्फ केहीलाई त्यही बाढीमा हेलिएर काठ दाउरा जोड्न भ्याइ नभ्याइ छ। उर्लिएर आएको पानीको भेलमा पसेर काठ दाउरा समाउनेको भिड नारायणी किनारमा प्रशस्त देख्न पाइन्छ। दाउरा खोज्न नदीमा हेलिँदा कति मानिसहरूको ज्यान जाने र कति बेपत्ता हुने घटना हामीले सुनेकै छौँ। तर पनि ज्यानको बाजी लगाएरै भए पनि भेलमा हेलिएर काठ दाउरा समाउने सर्वसाधारणको कमी छैन। तटीय क्षेत्रका धेरैलाई यही दाउरा काठ खाना पकाउनका लागि इन्धन र आम्दानीको स्रोत समेत बनेको छ। नदीबाट सङ्कलित दाउराले वर्षभरि खाना पकाउन पुग्ने गरेको तर ज्यानको जोखिम भने उत्तिकै रहेको दाउरा सङ्कलकहरूको भनाइ छ। काठ र दाउरा सङ्कलन गर्दा जोखिम भए पनि बिहान बेलुकाको छाक टार्नैका लागि जोखिमपूर्ण काम गर्नुपर्ने अवस्था आएको उनीहरूको भनाइ छ। यसरी निकालिएको दाउराको बिक्रीबाट घर खर्च समेत पुग्ने र बिक्री नभए आफैले घरमा चुलो बाल्न हुने भएकाले पनि उनीहरूले यस्तो काम गरिरहेको बताउँछन्।
नमस्ते, म रिना परियार हो। डर त लाग्छ नि, किन नलाग्नु। खोलामा अब समाउने कुरा नि हुँदैन, अब बल्लाउने कुरा ठाउँै हुँदैन। यसलाई त अलिकति दिमाग लगाएर नै निकाल्नुपर्छ। दाउरा निकाल्नुलाई डर नलाग्ने भन्ने को र? डर लाग्छ नि, खोला हो, बगाएर लग्यो भने कहाँ पुगिन्छ थाहा हुँदैन। त्यही भएर दाउरा निकाल्दा अलिकति जोखिम छ र विचार गरेर निकाल्नुपर्छ। निकालिरहेको हुनुहुन्छ भने तपाईँहरू दाउरा निकाल्नु होला है। कहिले पनि दाउरा निकाल्नु भएको छैन, खोलामा अलिकति तपाईँ अन्जान हुनुहुन्छ भने खोलामा गएर चाहिँ दाउरा निकाल्ने कोसिस नगर्नु होला। हामी त 10 वर्षदेखि लगभग होला खोलामै दाउरा टिपेर हामीले गुजारा चलाइरहेको होइन। गुजारा भन्दा नि अब खाना बनाउनै पर्यो, ग्यास पनि यति महँगो छ, त्यही कारणले हामी चाहिँ खोलामा दाउरा हरेक साल निकाल्छौँ, निकालि नै रहेछौँ। तर म भन्छु कि अलिकति जान्नुहुन्छ खोलामा अलिकति पौडी खेल्न अथवा यसको नलेज छ भने चाहिँ खोलामा दाउरा निकाल्नु होला, नत्र हजुरहरूलाई म यो अनुरोध गर्छु कि हजुरहरूले जान्नुहुन्न भने चाहिँ दाउरा ननिकाल्नु होला है। धेरै सालदेखि म दाउरा निकालिरहेको छु र त्यही भएर अनुभव भएको नै कारणले म दाउरा निकाल्न आउँछु र दाउराले मलाई बोलायो कि मैले दाउरालाई बोलायो, त्यस्तो हुन्छ। त्यो निकालिरहेको बानी भएर त्यही भएर डर पनि लाग्छ कहिलेकाहीँ। डर लाग्दाखेरि कस्तो हुन्छ भने ओहो अलिकति फरक महसुस हुन्छ। महसुस हुँदाखेरि म अलिकति फरक टाढै जान्छु, त्यो दाउराको लोभ भन्दा नि ज्यानको लोभ गर्छु र अनि त्यो दाउरालाई छोडिदिन्छु। जब दाउरा अलिकति मैले निकाल्न सक्छु कि भन्ने ठाउँमा आयो भने चाहिँ म त्यो दाउरालाई।
अनि यो दाउरा सङ्कलन गरेर तपाईँहरूले के आफ्नो घरायसी प्रयोजनको लागि मात्रै हो कि बेच्नु पनि हुन्छ?
अब प्रायः जसो त घरकै लागि युज हुन्छ। अब घरको लागि युज हुँदा हुँदा कसैले आएर उनीहरूलाई आवश्यकता छ, उनीहरूले माग्नुभयो भने दिन पनि सकिन्छ। पोहोरको साल दिएको पनि हो। पोहोरको दाउराले अहिलेसम्म मैले खाना बनाएर खाएको पनि छु। जाडो महिनाभरि, अहिले गर्मी महिनामै लगभग गर्मी महिनाभरिको दाउरा मसँग छ स्टक।
भनेपछि यो बर्खा टाइमको आएको एक टाइमको उसले तपाईँ दाउरा सङ्कलन गर्दा वर्षभरिलाई पुग्छ?
वर्षभरिलाई पुग्छ, जाडो महिनाभरिलाई पुग्छ। गाली गर्नुहुन्छ नि, प्रहरी दाइहरू आउनुहुन्छ, गाली गर्नुहुन्छ, लखट्नुहुन्छ, हामी पनि छोडिदिन्छौँ, हामी पनि जान्छौँ त्यतिखेर। उहाँहरूको सल्लाहले उहाँहरूलाई सूचना हुन्छ खोला बढ्दैछ भने हामीलाई त थाहा हुँदैन, उहाँहरूलाई चाहिँ सूचना हुन्छ। सूचना भएको कारणले उहाँहरू चाहिँ आउनु भएर ल है हुँदैन है, यसो गर्नु हुँदैन है भनेपछि चाहिँ हामी पाखा लाग्छौँ। त्यति असर गरेको छ पोहोरको साल। अब लगभग यो उचाइमा भएको घरहरू चाहिँ त्यति खासै भेटेको थिएन र तलतल घरहरू चाहिँ पुरै डुबानमा थियो त्यतिखेर। जोखिमपूर्ण छ नि, अब राति सुतेको बेला कतिखेर यो त भलबाढी कतिखेर आउँछ कतिखेर आउँदैन थाहै हुँदैन। रातिमा दाउरा निकाल्ने मिल्दै मिल्दैन। अब दिनमा हो, अब यस्तो 12-1 बजेतिर दाउरा आउँछ, बिहानै पनि खासै बिहानै दाउरा आउँदैन। यो दिउँसोखेरि कतिखेर पानी बढ्छ त्यतिखेर चाहिँ आउँछ। थाहा पाएको अनुसारले चाहिँ म कुदेरै आउँछु निकाल्नलाई, म कन्ट्रोल गर्नै सक्दिनँ। सायद मेरो जिन्दगी नै यहीँबाट जाने हो कि जस्तो लाग्छ घरिघरि त। दुई तिनचोटि परी पनि सकेँ म यही ठाउँमा। धन्दा थोरै भने पनि पौडी खेल्न आउँछ र अनि अहिलेसम्म चाहिँ जीवितै छु। धन्यवाद।
नारायणी नदीमा यसरी नै दाउरा निकाल्न मान्छेहरूको भिड लाग्ने गरेपछि जिल्ला प्रशासन कार्यालय चितवन र जिल्ला प्रहरी कार्यालय चितवनले सुरक्षित रहन विभिन्न सूचनाहरू पनि जारी गर्दै आएको छ। तर दाउरा सङ्कलकहरू अटेर गर्दै नदीमा पसेर दाउरा निकालिरहेका छन्।